हेलो गाइज, नमस्कार। रूपाजी भ्लगमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। साथीहरु, आज म हाम्रो धरान 17 को रेलवेमा डेङ्गु सर्च एन्ड डिस्ट्रोय कार्यक्रममा हामी साथीहरु, स्टाफहरू सबै अनि जनप्रतिनिधिहरूसँगै रहेर काम गर्दैछौँ। आजको भिडियोमा डेङ्गु सर्च एन्ड डिस्ट्रोयको रहनेछ। तपाईले मेरो भिडियो पुरा हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि नयाँ भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। साथीहरु, अहिले डेङ्गु धेरै फैलिएको हुनाले तपाईहरु पनि सजग रहनुहोला, घर आँगन सफा राख्नुहोला अनि गमलामा हैन अनि पानीहरू चाहिँ एकदमै जम्न चाहिँ नदिनु होला है। अनि जसमा चाहिँ अब यो डेङ्गुको लार्भाहरू एकदमै फैलिन्छ, त्यसकारण तपाईहरुले चाहिँ सजग रहनुहोला गाइज।
नफालिदिउँ है पानी चाहिँ, सोधा पानीको सर्टेज।
नफाल्नु है पानी चाहिँ, फाल्न चाहिँ।
अँ। यहाँनिर एउटा बोतल रहेछ।
त्यसलाई घोप्टो मुखी राख्नु, घोप्टो मुखी राखेर, घोप्टो पारेर ठाडो पार्नु भयो भने त त्यहाँ हुन्छ। आयो खै गाई यहाँ अरिङ्गाल रहेछ। मेरो साथी धन्न भागेर कुद्नु भयो, अरिङ्गाल रहेछ यहाँनिर। अँ यो घरमा चाहिँ यसरी यस्तो राम्रो मिलाएर राख्नुभएको छ गाइज। अब सबैजनाले यसरी नै मिलाएर राख्नुभयो भने त हाम्रोमा त डेङ्गु नै फैलिँदैन। बोतलहरू पनि सबै बिर्को मजाले बन्द गर्नुभएछ, सब बन्द छ है, त्यस्तो केही छैन, सबै खाली छ। एकदम राम्रो बनाउनु भएछ यहाँले। तपाईँहरूको घर देखेर त हामी त एकदमै खुसी भयौँ मामा, मजाले बन्द गर्नुभएको रहेछ होइन, बिर्को सिर्को सबै। हेर्नु त सबै मजाले बन्द गरेर राख्नुभएको रहेछ, सबै कटिङ सटिङ गरेर चिटिक्क पार्नु भएको छ। हामी त एकदमै इम्प्रेस भयो तपाईँको घर देखेर त। हो नि।
गमलाहरू पानी छैन, गमलाहरू तर पानी चाहिँ छैन रहेछ गमलाहरूमा चाहिँ। पानी त छैन नि यसमा। कसले यो बोतलहरू पनि घोप्टो पारेर राख्नुहोस् ल, यसरी यसरी क्या। यो सबैमा पानी छ नि त, यो जम्मा भएकोमा हो। बिस्तारै
कति घरकै मान्छे आउँदैछ भनेको त।
गएर आएको त नि उतै। हाम्रै बहिनी त हो नि। ए घरको मान्छे सधैँ सधैँ किन तान्नु पऱ्यो हामीले। खोइ यहाँ को हुनुहुन्छ त घरभित्र? श्यामा भाइ के गर्नु हुँदैछ? ए यो क्या, यो बोतलहरू छ नि, यो खाली बोतलहरू, यो चाहिँ सबै फ्याल्ने बेला भयो।
फालिदिइहाल्नु।
यहाँनिर चाहिँ फ्यालिदिनु ल, घोप्टो राख्नु कि नभए यहाँनिर यस्तो चाहिँ फ्यालिदिँदा हुन्छ ल भाइ। यसैबाट नै पानीबाट नै एक्लैले साध्दै छैन नि, आउनु यतै। नो साध्य, अलि परै हिँड्नु पर्यो, पल्लोपट्टि नै छ, यताबाट यताबाट।
को हुनुहुन्छ होला?
श्यामा खोइ कोही हुनुहुन्न त? सिस्नु तपाईँको माथि सिस्नु कम त लागेन मलाई त। खोइ घरको मान्छे यहाँको? अब यो सिस्नु लाग्यो यहीँ चोप्नु त होला नि। आता त हो, यस्तो पानी चाहिँ जम्मा गर्नु भएन है। के छ यहाँ चोटेको?
यो त गमला सफा ठाउँतिर मात्र भनेर हुँदैन, प्लास्टिकको टुक्राहरूतिर पनि बस।
यता छैन के?
त्यहाँ बसिरहेको
अन्त ए सबै बिर्को खुल्लै छ यी, तर यो रेगुलर चलाइराखेको पानी रहेछ, यहाँ खाली रहेछ। यो बिर्कोमा चाहिँ कस्तो छ? यो बिर्कोहरू खाली छ। यहाँ पानी त छ कि, तर बिर्को खुल्ला रहेछ क्या। यिनीहरू सबै बिर्को बन्द गर भन्नुपर्ने। यो बिर्कोमा लगाएकै छैन।
शान्ति टोलै उता डाँडामा गएनौँ।
डाँडा भनेको कुन धारा?
ऊ परको त खोलाको डाँडा गएनौँ।
जान्छन् धनी।
अब उता जानुहुन्छ नि त। हामी यता सक्यौँ त।
ठिकै छ त, डाँडा
हामी देवीथान पनि गयौँ, अब
हिजोको भन्दा नि
सिमीचोक पनि गयौँ।
हामी अहिले शान्ति टोलमा छौँ।
भोलि सगरमाथा टोल र के टोल पो भुलेको,
भोलि सगरमाथा टोल र अर्को के हो?
सुनौलो मार्ग।
सुनौलो मार्ग कता हो त्यो?
ओह
छ भने हेलो।
हुँदैछ तपाईँहरू त्यहाँ हेर्नु, बोतलहरू सबै त्यो बिर्को लाउने है बहिनी।
पानीको भाँडा छ नि, यस्तोमा यो खाली खुल्ला छ,
बोतलहरू यतै लगाउनु न, यहीँ लगाएर घोप्ट्याएर राख्ने। अनि यो ट्याङ्क
पानी जमेको छ, त्यो सबै डेङ्गु बस्छ त्यहाँ। कि बिर्को लाउने कि त्यसलाई घोप्ट्याएर राख्ने।
यो पानी यो खोला आउँछ नि बहिनी, खोलाकोलाई सबै बगाइदिनु नि ल, नचाहिने कुराहरू त्यो भाँडाहरू।
यसरी पानी जमेपछि यहीँ बस्छ क्या।
यहाँ हेर्नु त तपाईँको यहाँ उसमा सबै यी हेर्नु त, ऊ आमामा पुरा फिरिर गर्दैछ हेर्नु त।
ऊ गमला
यिनीहरू सबै यो बिर्को लाउनु अनि सबै
त्यो हेर्नु, पानी त्यहीँ सानो घरमा
यहाँ पुरा तपाईँको यहाँ त ऊ छ, मच्छरको लार्भा छ है।
पुरै छ, पुरै छ त्यहाँ।
यी देखिन्छ सानो भिडियो नै आउँछ क्या।
के हो नि त्यसलाई घोप्ट्याउनु न।
सानो निकाल्ने।
यो गमला त राम्रो होइन त, यो सबै ऊ छ।
मुनि डुलो छ।
पानी चलाइहाल्नु त बच्चाहरू छैन।
एकछिन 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 एकछिन। हाम्रो स्वास्थ्य कर्मीहरू डेङ्गु सर्च एन्ड डिस्ट्रोय प्रोग्रामको लागि हिँड्नुहुँदैछ। हाम्रो स्वयंसेविका दिदी, हाम्रो स्टाफहरू, हाम्रो प्रशासनज्यू पनि हिँड्नु भएको छ गाइज। हामी सबै साथीहरू स्टाफहरू भेला भएर सर्च एन्ड डिस्ट्रोय प्रोग्राममा जाँदैछौँ है। आजको रेलवेको पालो छ, रेलवे चोक हुँदै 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 उदय टोल पनि जाने रे।
हो त, पानी परेको पानी जम्छ कि याद हुँदैन, अलिक पानी नभिज्ने ठाउँमा राख्नु न ल।
तपाईँ
चारो दिने भाँडा होला।
त्यो बट्टा
यहाँ
यस्तो नचाहिने बट्टा बट्टीहरू चाहिँ यसो घोप्ट्याएर राख्ने।
चाहिँ के छ है, यहाँ चाहिँ यहाँ त अब यो बस्दैन होइन, यहाँ उयो हाल्यो भने चाहिँ उजुक उजुक गर्छ।
अब अब उयो नहालिदिनु माछा मर्नु।
त्यही त माछा फिस छ, फिस।
हजुर।
तर यसलाई चाहिँ अब ढक्कन लाउनु पर्यो के, पानी त फेर्नुहुन्छ नि, फेर्नु त
खै कति 2-3 दिन 2-3 दिनमा फेर्छ
फेरिरह्यो भने त बस्दैन, फेरेन भने चाहिँ
2-3 दिन 2-3 दिनमा फेरिरहन्छ फेर्नु त।
अन्त यसलाई यसो ढकन सकन लगाएर ल है भेना, यहाँ माछा छाक पुग्ने भएछ, छाक पुग्ने भएछ माछा।
खानु भाउजू
लु हिँड्नु न छिटो।
यो पानी नजमाउँ भनेर नि, हेर्नु नि, यो थाहा पाइँदैन। उहाँ हेर्नु त यत्तिकै किरा भइगएछ।
ए
यो सङ्लो पानीमा फेरि यस्तै हुन्छ नि त।
डेङ्गुको किरा भएछ भने यहीँ उसमा फाल्नु, यहीँ फाल्नु, यहाँ घाममा फाल्नु, यहाँ
बाहिर बाहिर
घाममा घाममा बाहिर
हो, यहाँ घाममा फाल्नु त, कतै घाममा फाल्नु त।
घाममा चाहिँ फालिदिनु,
अँ
मर्छ नि त।
घोप्टाइदिनु न। अरू ठाउँ पनि पछाडि कतै अन्त छ
अँ
यसो हेर्नु र त्यसलाई उहाँ हेर्नु त, उहाँ आमा नाचेको पुरै छैन,
भने। ए हुन्छ। हेर त
आमामा कति धेरै छ।
थाहा पाइँदैन त, परेको पानी
आमामा दिदी यस्तो गर्ने खाएपछि त
यस्तो काका छ है भित्र सबै पछाडि
एउटाले हजारवटा अन्डा पार्छ अरे हो त।
यही हो यसको बनाउने। अनि हेर्नु त तपाईँको कति रहेछ।
हेर्नु त अनि उफ्रेको।
यो त लार्भा भइसक्यो, त्यही त यादै हुँदैन भाँडा।
यस्तो यस्तो यो जुन उत्तानो परेको त्यो प्लास्टिकको भाँडाहरू छ नि बहिनी, सबै फ्यालिदिनु ल, जलाइदिनु नचाहिने चिजहरू छ भने।
तपाईँको घरमा नि बट्टाहरू त्यो छ भने उत्तानोमुखी नराख्नु है, सबै फ्यालिदिनु, डढाइदिनु है। अनि त्यो पानीहरू नि ड्रमको पानी नि 2-3 दिन 2-3 दिनमा फेरि राख्नुहोस् है। पानी धेरै दिनसम्म जम्मा गरेर राखेर अनि त्यो पानीलाई नि खुल्ला चाहिँ नराख्ने है। थोरै थोरै भयो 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 भयो
यस्तो देख्यो भने त खाँदैन भन्छ नि त नि,
भयो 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 भयो। Thank you sister.
यो मुनि सबै हुन्छ।
यसरी रोडहरू खनेको ठाउँमा चाहिँ रोडहरू खनेको ठाउँमा यसरी पानी जम्मा भइरहेछ। यसबाट पनि डेङ्गु सर्ने एकदमै सम्भावना बेसी छ है गाइज। यो रोड विभागहरूले एकदमै हेर्नुपर्ने कुरा छ। रोडहरू खनेर यसरी खाल्टाखुल्टीमा पानी जम्माहरू चाहिँ गर्न दिन नहुन्थ्यो।
अम्बिका र अन्जु खै?
सघाउनु आएको, सघाउनु सबैलाई सघाउनु।
लु लु लु, हिँड हिँड हिँड।
हस् हजुर।
यहाँ पानी छ खुल्ला? पानी त छ कि तर किरा पनि हुनसक्छ हौ यहाँ।
धन्न हाम्रो रूपा दिदी हुनुहुन्छ र डेङ्गु भेटिँदैछ, नभए त
नत्र त यो
पिङ खेल्न थाल्नुभयो,
ए अब रूपासीले त घोप्ट्या रूपासी
पिङ खेल्न थाल्नुभयो। ऊ हालिदिउँ कि क्या हो? के हालिदिउँ? के घोप्टाउनु त त्यो सकिँदैन घोप्टाउनु।
छ
लार्भा छ
छ
लार्भा यत्र यत्र छ।
हो।
छ मान्छे त खै।
अरे तर त्यो खै क्या हो भनेर
सुमिनासीले थाक्नुभयो? नाइ लगाइदिनु भयो, धन्यवाद सिस्टर। लार्भा मारेरै आउनुभएछ त। यत्रो यत्रो सिङ छ, हान्यो भने त ठहरै पार्ने रहेछ त। हो भाइ, अनि यो यसो त पानीमा त नि मच्छरको लार्भाहरू छ कि भनेर हेर्न आएको हामी चाहिँ खासमा चाहिँ होइन। छ भने पनि मर्छ, अनि त्यो फालेर अनि फेरि गर्नु ल। ल भयो भयो भयो। अब यसलाई नि मजाले पानी त्यो लट्ठीले चलाउनुहोस् कि, अनि फ्यालिदिनु ल।
छोपेर राखिदिनु क्या।
अब फेरि पानी भर्नुभयो भने नि त्यसमा चाहिँ अनि छोपिने व्यवस्था गर्नुहोस् ल। छ दिदी खुल्ला छैन? आइए, यो बोतलहरू चाहिँ सबै हटाउनुहोस् है। को हुनुहुन्छ साउजी? हजुर, यसमा नि पानी जुन जम्मा हुन्छ नि माथिबाट आएको पानी, यसमा जम्मा भएर अनि मच्छर फैलिन्छ क्या। अब अहिले डेङ्गु फैलिराखेको छ, बुझ्नुभयो नि। यो डेङ्गु चाहिँ यो पानीमा त्यसले फुल पार्छ क्या, अनि त्यो फुल पारेपछि त्यसैबाट हजारौँ डेङ्गु फैलिन्छ, बुझ्नुभयो। त्यस कारण यो बोतलहरू नराख्नुहोस् है। अब आज हामीहरू यो कर्मचारी मात्र आयौँ, भोलि पर्सि अब मेयर साहबहरू आउनुहुन्छ।
हामीले मारिदिनु पर्ने।
आफै चाहिँ मार्ने हो, हामी चाहिँ मार्नु है भन्नु आएको।
यो यसमा चाहिँ यस्तो खाल्टो नराख्नुहोस् है। खै यहाँ अलिकति लगाइदिनुहोस् न, छ भने त्यहाँ
तपाईँहरू हेर्ने हेर्ने हो।
हामी हेर्ने मात्रै, मार्ने चाहिँ होइन नि फेरि।
ए बोतलले बोतल
यो बोतलहरू चाहिँ सबै हटाउनुहोस् ल। यस्तो पानीहरू जम्न दिनु हुँदैन। यो पानीहरू जम्यो भने नि यहीँ तपाईँको त्यो मच्छरले फुल त्यहीँ पार्छ, बुझ्नुभयो नि।
पानीहरू जम्दैन होला, कहिले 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 यसो कालो मल सिल्पो सिल्पो
हो, यसरी घोप्ट्याएर राख्नुपर्छ बट्टाहरू। गेट हिर्काएर
यो बियरको बोतलमा नि, बियरको बोतलमा सबै पानी भरिभरि छ कि यो सबै घोप्ट्याइदिनु ल। अहिले डेङ्गु फैलिएको छ सबै, यो घोप्ट्याइहाल्नु ल।
यो बोतलमा नि पानी छ नि, त्यो पानी खन्याउने नि त्यसलाई घोप्टो पारेर राख्ने है बहिनी। अब सल्लाह गर्दैछौँ गाइस, उता छ यता छ होइन, अनि यता पनि छ अनि उता पनि छ, चारवटा बाटो छ। हामी चाहिँ मान्छे थोरै छौँ, त्यस कारण जनशक्ति कम हुनाले अब हामी दुई दुईजना मिलेर जाँदैछौँ डेङ्गु सर्च एन्ड डिस्ट्रोयमा। फेरि मान्छे कम भएको हुनाले अब कता जाने के गर्ने भन्ने हामी यहाँ सल्लाह गर्दैछौँ, सल्लाह मिलाउँदैछौँ। अब फेरि हामी अब यहाँ इन्द्रेणी मार्ग जाँदैछौँ guys, let's go dengue search and destroy प्रोग्राममा। साथीहरू, तपाईँलाई आजको भिडियो मेरो कस्तो लाग्यो? आजको भिडियो चाहिँ मेरो डेङ्गु सर्च एन्ड डिस्ट्रोय कार्यक्रम रहेको थियो होइन। यसमा चाहिँ हामी हाम्रो धरान नगरपालिकाको जनप्रतिनिधिहरू होइन, 17 नम्बर वडाको, अनि त्यसपछि हाम्रो धरान 17कै सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको साथीहरू, अनि हामी आधारभूत स्वास्थ्य केन्द्र पटनाको साथीहरू सबैजना मिलेर हामी डेङ्गु सर्च एन्ड डिस्ट्रोय कार्यक्रममा रहेका थियौँ, जसमा हाम्रो 17 नम्बर वडाको महिला स्वयंसेविका दिदीहरू पनि रहनुभएको थियो। अनि यसरी नै हामी एकदमै मिलेर हामी सर्च एन्ड डिस्ट्रोय कार्यक्रमहरू गरिरहेका छौँ अहिले, जुन चाहिँ यो डेङ्गु नफैलियोस् भन्नको कारण होइन, हामी सबैले जनचेतना जगाउनुको साथै सर्च एन्ड डिस्ट्रोय पनि गरिरहेका छौँ। त्यसकारण तपाईँहरू पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला। अनि मैले भनेअनुसारको पानीहरू जम्न नदिनु होला घर वरिपरि होइन। ड्रममा राखेको पानीहरू फेरेको फेरि गर्नुहोला। गमलमा जुन पानी हाल्नुहुन्छ त्यसमा प्लेटहरूमा पनि त्यो पानी रहेको छ कि छैन, 2-4 दिनभन्दा अलिक पुरानो पानीहरूमा चाहिँ डेङ्गुले लार्भाहरू फैलाउने हुनाले चाहिँ त्यस कारण तपाईँहरूले पनि एकदमै सजग रहनुहोला, पानीहरू फ्याल्नु होला होइन, नयाँ नयाँ पानीहरू फेर्नु होला। यो डेङ्गुको लार्भाहरू चाहिँ प्रायः त्यही पनि सफा पानीमा नै बस्ने भएको हुनाले हामीले त्यो पानीहरूमा एकदम स्पेसल ध्यान दिनुपर्ने भएको हुनाले तपाईँलाई मैले यो भिडियो राखेको छु। यो जनचेतनाको लागि पनि हो साथीहरू। त्यस कारण तपाईँले पनि यो भिडियो हेरेर आफ्नो साथीहरू इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोला। अनि आजको भिडियो तपाईँलाई साह्रै मन पर्यो होला भन्ने मैले आशा लिएको छु। अनि अब आगामी दिनहरूमा पनि यसरी नै हामी सजग रहौँ अनि स्वस्थ रहौँ है। आजलाई यति नै, हामी फेरि नयाँ भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। नमस्ते, बाई बाई।